उहाँ भएन भने नि हामी आठजनाले चाहिँ के सोचेको छौँ भन्दाखेरि उहाँलाई दिल्लीमा गएर पनि हाम्रो जुन यो पहाडको समस्या छ, यो कुराहरू चाहिँ हामी उहाँलाई एउटा ज्ञापनद्वारा उहाँसँग बात गरेर बताउनेछौँ। मान्छेको जुन आकाङ्क्षा छ, इच्छा छ, त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले एड्रेस गर्नु सकेको छैन। यो जुन बङ्गाल राज्य छ, त्योदेखि हामीलाई एउटा छुट्टै प्रशासनिक व्यवस्था चाहिन्छ। खास सेन्ट्रल गभर्मेन्टले के गर्नु चाहन्छ है, त्यो पनि हामी बुझ्न चाहन्छौँ। जिटिए हाउसले के गर्ने, एउटा रेजुलेसन नै थमाउनु पर्ने हो। फेरि समग्रमा न्यानो अभिवादन। म जितेन्द्र राई, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको हामी अहिले अपोजिसन बेन्चमा सभासद हामी छौँ। प्रतिम सुब्बा पनि हामी आइजिजिएफ पार्टीबाट बिलङ गर्छौँ भने यो जुन तपाईँहरूको समक्ष आज किन हामी आइरहेको छौँ, हिजो प्रेस विज्ञप्तिद्वारा यो छापामा आइसकेको छ कि जुन अपोजिसन बेन्चका जति नै सभासदहरू छ, हामी एउटा सामूहिक रूपमा बसेर अहिलेको जुन जल्दो बल्दो इस्यु छ, इन्टरलोक्युटर है, जुन होम मिनिस्ट्रीले यहाँ पठाएको छ, दार्जिलिङमा पठाएको छ, अनि हामीले थाहा पनि पायौँ कि अफिस पनि उहाँको उद्घाटन भइसक्यो र इन्टरलोक्युटरले यो जुन हाम्रो क्षेत्र छ दार्जिलिङ तराई डुवर्स विषय लिएर एउटा निर्णय लिनेछ अथवा तपाईँको मिनिस्ट्रीलाई, होम मिनिस्ट्रीलाई एउटा दस्तावेज बुझाउनेछ अथवा उसको फाइन्डिङ्सहरू बुझाउनेछ भन्ने कुरो अहिले सबैको जिज्ञासाको कुरो हो है, यो जनसरोकारको कुरा हो। त्यही आधारमा आज अपोजिसन सभासद अफ जिटिए हाउस हामीले अस्ति मात्र यो चिठी लेखेका छौँ है। श्री पङ्कज कुमार सिंह है, आइपिएस रिटायर्ड, उहाँलाई हामीले लेखेको छौँ। र यो मुख्य विषय यो चिठीभित्र के छ भन्दाखेरि तपाईँको यो जुन डिजिएससी विघटनपछि जुन आन्दोलन भयो, यो 42 महिनाको आन्दोलनपछि जुन जिटिए भयो, जिटिएको एक्टहरू सबै कुरो हामीले हाइलाइट गरेको छौँ। र अहिले पनि है आजको दिनसम्म जुन पिपल्स एसपिरेसन है, मान्छेको जुन आकाङ्क्षा छ, इच्छा छ, त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले एड्रेस गर्नु सकेको छैन भन्ने हामीले यो लेखेका छौँ। र आज हामी एकदमै उहाँलाई welcome गर्छौँ है, यो पहाडमा welcome गर्छौँ। एज अ अपोजिसन सभासद हामी उहाँलाई welcome गर्छौँ। साथसाथमा हामी उहाँलाई मिडियातर्फबाट यो पनि जनाउन चाहन्छौँ कि जब उहाँले अफिस बस्नुहुन्छ है, सल्लाह गर्नुहुन्छ, परामर्श लिनुहुन्छ, यति बेला हामी आठजना, विनय दाजु इन्क्लुडेड छ यहाँनिर, अनि पाल्देन भाइ कालिम्पोङको उहाँ पनि इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँ पनि इन्क्लुडेड छ। र हामीले यसरी तपाईँको सबै सिग्नेचर गरेर आठैजना सभासदहरूले सिग्नेचर गरेर उहाँलाई यो पत्रचार गरिसकेको छौँ। र हामी आशा साँच्छौँ कि यदि उहाँ दार्जिलिङमा चाँडोभन्दा चाँडो आइदियो भने अझै राम्रो हो। अनि उहाँ भएन भने नि हामी आठजनाले चाहिँ के सोचेको छौँ भन्दाखेरि उहाँलाई दिल्लीमा गएर पनि हाम्रो जुन यो पहाडको समस्या छ, हामीले भोग्दै आएको जुन हाम्रो जातीय अस्तित्व र अस्मिताको कुराहरू छ, यो कुराहरू चाहिँ हामी उहाँलाई एउटा ज्ञापनद्वारा उहाँसँग बात गरेर बताउनेछौँ भन्ने यो चिठीमा लेखिएको छ। धन्यवाद। विशेष गरी इन्टरलोक्युटरलाई हाम्रो भनाइ, हाम्रो जनआकाङ्क्षा, हामी त प्रतिनिधि मात्र हो है। यो क्षेत्रको, म फुक्सिङ पान्दाम क्षेत्रको एउटा प्रतिनिधि हो भने यहाँ हाम्रो प्रतिमज्यू यहाँ सिंहमारी एरियाको प्रतिनिधि हो है। र जनआकाङ्क्षा के छ त भन्दाखेरि यो जुन बङ्गाल राज्य छ, त्योदेखि हामीलाई एउटा छुट्टै प्रशासनिक व्यवस्था चाहिन्छ है। Within India but outside Bengal भन्ने हाम्रो कन्सेप्ट छ, हेर्नुहोस् है। र हामी हाम्रो कुरो राख्छौँ र उहाँको त्यसै त होम मिनिस्ट्रीले उहाँलाई पठाएको छैन है। हामी यो वार्तालापमा खास सेन्ट्रल गभर्मेन्टले के गर्नु चाहन्छ है, त्यो पनि हामी बुझ्न चाहन्छौँ। होइन, यसको विषय लिएर, यो विषय लिएर है, खास चाहिँ हामी सम्पूर्ण आज यस्तो स्थिति आएको छ, यस्तो तपाईँको क्षण आएको छ जुनमा चाहिँ सम्पूर्ण 45 ए समष्टिको सभासदहरू एकजुट हुनुपर्ने हो होइन, र एउटा जिटिए हाउसमा एउटा मिटिङ कल गरिनुपर्ने हो। इन्टरलोक्युटरलाई अब यो जिटिए हाउसको है, जिटिए हाउसले के गर्ने, एउटा रेजुलेसन नै थमाउनु पर्ने हो। बुझ्नुभयो त? एज अ अपोजिसनको सभासद मलाई त्यस्तो लाग्छ, एउटा रेजुलेसन नै हामीले इन्टरलोक्युटरलाई थमाउनु पर्ने हो। तर आज उहाँहरू मौन छ, फेरि अब हामीले उहाँहरूलाई जबरजस्ती गर कि गर भन्नु नै सक्दैनौँ है। र यो विषय लिएर, यो चिठीको विषय लिएर हामी एज अ अपोजिसन बेन्चको प्रतिनिधिहरू भएर के गर्नुपर्ने, अब इन्टरलोकेटर आउँदैछ दार्जिलिङमा, उहाँसँग कस्तो प्रकारको सम्पर्क राख्नुपर्ने भन्ने यो जुन महत्त्वपूर्ण मिटिङ चाहिँ तपाईँको हामीले सिलगढीमा आयोजना गरेर नै यो तपाईँको हामीले चिठी त्यसको बमोजिम नै यो चिठी हामीले